खुलेर बताइदिनुहोस्, कतिपय मान्छेहरू कहाँ कहाँको आउनुहुन्छ होइन, दुर्व्यवहार टाइपको कुराहरू त्यो
होइन, त्यो यस्तो हो, पहिला चाहिँ अलि धेरै दुर्व्यवहारहरू गर्न आउनुहुन्थ्यो, हातपात गर्न खोज्ने।
समाउन खोज्ने होइन, यो यति पैसा दिन्छु यति पैसा दिन्छु बरु यो काम भन्नु।
त्यो त अस्ति पनि यहाँ जेनजी आन्दोलन पछि पनि त्यस्तो कुराहरू यहाँ हामीलाई धम्काउन आएको थियो नि मान्छेहरू। ए तेरो पुलिस बोला, को छ अब, तेरो आर्मी बोला, तेरो केटा बोला भनेर मान्छे त है ल मैले 1000 रुपियाँ तिरेपछि यहाँ सबै गर्नु पाउनुपर्छ, पैसा तिरेपछि आफूले चाहेको कुरा किन नपाउने। अनि मैले त तपाईँको बुढी हो भनेर भिडियो पनि बनाएर राखेको छु, त्यो भिडियो मैले अहिलेसम्म डिलिट गरेको छैन। तर मैले मान्छेको अनुहार मात्रै फ्ल्यास नगरिदिएको, किनकि मान्छेलाई एकचोटि मौका दिनुपर्छ होइन। उसले गु खायो भन्दैमा हामीले गु खानु हुँदैन होइन। अब उसले नराम्रो व्यवहार गर्यो भन्दैमा एकछिनको लागि होला, मैले उसलाई रिसाएँ होला, गाली गरेँ होला, यस्तो किन भनेको भनेर, तर भिडियो बनाएँ होइन, तर हालेको चाहिँ छैन। तर नेक्स्ट टाइम आएर त्यही व्यवहार देखायो भने चाहिँ A to Z video flash गरिदिन्छु।
तपाईँलाई कतिपय मान्छेले थर्काउँछ पनि भन्नुहुन्छ, तर तपाईँ स्वयं एउटा महिला होइन, एउटा युवती हुनुहुन्छ, एक्लै बसी पनि राख्नु भएको छ र यद्यपि यहाँनिर धेरै साथीहरू पनि हुनुहुन्छ, तपाईँको बहिनीहरू पनि हुनुहुन्छ होइन, कहिलेकाहीँ जुत्ने अवस्थासम्म पनि आएको छ?
हजुर हजुर, होइन त्यस्तो अब केटा मान्छेहरूले चाहिँ त्यो व्यवहारसम्म देखायो कि पहिला झगडै हुनेसम्म हातपातै गर्यो नि यहाँ काउन्टरमै मलाई त पहिला त।
के प्रसङ्गमा चाहिँ हातपात भएको थियो त्यतिखेर?
अब जस्तै 3 दिनदेखि टार्गेट गरिरहेको थियो, अब फिजिकल गर्न सेक्स गर्न दिने हो भने अब हामी मसाज गर्छौँ नत्र गर्दैनौँ। तेरो डाइरेक्ट त्यस्तै भिडियो अहिलेसम्म क्यामेराको फुटेज मसँग छ, 1 वर्ष 1.5 वर्ष अगाडिको फुटेज छ अझै मसँग।
त्यसै भन्यो पहिला?
अनि पछि
त्यो अवस्था सिर्जना भयो भने कानुनी प्रक्रिया तपाईँहरूले अगाडि
होइन फोन गरेँ, पछि मैले सम्झाएँ, धेरै सम्झाएँ, त्यस्तो हुँदैन। म लाइभमै थिएँ, टिकटक लाइभमा स्वयं यो कुराहरू मलाई पहिल्यैदेखि वाच गर्ने मान्छेले भिडियोमा लाइभमा मलाई वाच गर्ने मान्छेले अहिले पनि याद होला उहाँहरूलाई, कतिपयलाई होला याद होला हेरेकोलाई जति। अनि ल्याङ ल्याङ गरिरहेको थियो, ल्याङ मैले सम्झाएँ त्यो सर त्यस्तो हाम्रोमा हुँदैन, अन्त जानु, बरु अन्त हुन्छ होला, के हुन्छ होला, त्यस्तो ठाउँहरू थुप्रो होला, बरु अन्त जानु सर, हाम्रोमा यो छैन।
छ भन्नुभयो कि होला भन्नुभयो?
होइन त्यस्तो थुप्रै ठाउँ होला नि त, अनि होला हुन पनि सक्छ होला, अन्त जानु बरु, हामीलाई यहाँ यसरी किन टर्चर गर्नुभएको भनेर भन्दाखेरि ए हेलमेट उठाएर घरि बहिनीहरूलाई हान्न तम्सिन्छ होइन।
होला होला हुन पनि सक्छ, हुन नहुन सक्छ।
ए
किन उहाँहरूले अल्कोहल पनि लिनुभएको थियो, अलिकति रक्सी जाँड रक्सीहरू पिउनु भएको थियो।
त्यस्तो त एउटाले चाहिँ पिएको जस्तो लाग्छ अलिअलि, एउटाले चाहिँ पिएको थिएन। अनि त्यस्तै त्यस्तै डिस्कस गऱ्यो। अनि मैले भने हुँदैन हुँदैन भनेर, अब सर हाम्रोमा त्यस्तो हुँदैन भन्दाखेरि ठ्याक्कै त्यही हाम्रो डिस्कस हुँदा हुँदै एकजना सर आएर मसाज गर्न छिर्दाखेरि मुख छाड्यो क्या कस्टमरलाई, अर्को सरहरूलाई, ए त्यो को हो रे मा यताउता रे, त्यसलाई मसाज गरिदिनु पर्ने रे, हामीलाई चाहिँ नगर्ने रे भनेर कस्टमरलाई मुख छाडेर धन्न उहाँ सर राम्रो होइन लफडा गर्ने टाइपको थिएन, चुप लगाएर जानुभयो। उस्तै मान्छे हुन्थ्यो नि यहीँ हाना हान्नुहुन्थ्यो।
जस्तो यो अवस्था सिर्जना हुँदै गर्दा नि तपाईँहरू पनि एउटा जब गरिराख्नु भएको छ होइन, आफ्नो पेसागत हिसाबले काम गरिराख्नु भएको छ, यो यस्तो देख्दा कहिलेकाहीँ लाग्छ तपाईँलाई बेकारमा यो पेसामा आइएछ
हजुर होइन त्यस्तो त लाग्दैन दाइ, त्यस्तो लाग्दैन, किनकि मैले पनि एउटा मेहनत गरेर दुःख धेरै गरेर यहाँसम्म आएको हो। त्यस्तो आफूले गरेको कामप्रति यहाँ भन्ने टाइप चाहिँ लाग्दैन।
होइन? तर पब्लिकबाट चाहिँ यस्ता कुराहरू आउँदाखेरि नि आफूले नगरेको कुरा अथवा भनौँ गर्न नसकेको कुरा,
त्यो गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यस्तो गर्ने मान्छेहरूको लागि पनि एउटा खुलेर हामीले होइन एउटा उनीहरूलाई एउटा सजाय दिन नसकिने, अथवा हामीलाई यस्तो भन्न आयो यस्तो गर्न आयो भन्दा पनि हामीले उनीहरूमाथि अलिकति कानुनी रूपमा पनि अलिकति उ गर्न नसक्दा चाहिँ
पछिल्लो समयमा स्पाको नामबाट चाहिँ धेरै ठाउँमा चाहिँ आपराधिक क्रियाकलापहरू भयो भन्ने कुराहरू पनि सुनिन्छ क्या, विशेष गरी कतिपय प्रहरीबाट पनि छापा मारिएका कुराहरू पनि सुनिन्छ होइन।
हामीले हेर्छौँ दाइ, टिकटकमा हेर। अब त्यो गलत गरिरहेको थियो होला त छापा मारे त, त्यो छापा माऱ्यो भन्दैमा छापा मार्नेलाई गलत भनिँदैन नि त,
तर स्पाको नाममा अरूले राम्रो काम गरिरहेछन्, कुनै एउटाले चाहिँ नराम्रो गर्दा सबैमाथि त्यो चाहिँ होइन मुछिन्छ नि त्यो त।
सब मुछिन्छ मुछिन्छ। तर अब जसले गलत गरिरहेको छ त्यसलाई चाहिँ हाल्नु पर्यो, त्यो छानबिन हुनु पर्यो नि त।
तपाईँहरूकोमा चाहिँ के हुन्छ खास, के के चाहिँ यसमा मसाज हुन्छ खास, मसाजको कति प्रकार हुन्छ खास
हाम्रो मसाजको प्रकारहरू धेरै हुन्छ, तर हाम्रोमा त्यति धेरै हामी ट्रेनिङ अब हाम्रोमा चाहिँ अहिले यहाँ के के छ भन्दाखेरि oil, normal oil massage, ayurvedic massage, अनि ड्राई मसाज, हेड मसाजहरू, फुट मसाजहरू, फुल बडी मसाजहरू, अनि स्टिम बाथहरू, मोरोकन बाथहरू, मोरोकन बाथ भनेको स्क्रब गरेर नुहाउने, अनि त्यसपछि अब क्लिजिङहरू, फेस मास्कहरू हुन्छ।
जस्तै भन्नुपर्दा?
यति हाम्रोमा नर्मली मात्रै हो दाइ। हाम्रो त्यस्तो हार्ड मसाजहरू अरू होइन, अरू हुन्छ नि अरू अरू किसिमको मसाजहरू त्यस्तो चाहिँ हुँदैन, किनकि हामी त्यसरी बाहिर गएर ट्रेनिङ लिएर आएको मान्छे नि होइन। मैले जति काम गरेँ, जति ठाउँमा मैले काम गरेँ, त्यो ठाउँबाट जति मैले अनुभव लिएँ त्योमा प्लस अलिकति युट्युबबाट नि मैले धेरै कुराहरू सिकेर मैले जस्तो सिकेँ त्यही तरिकाले मैले गरिरहेको हो।
र अब हाम्रोमा चाहिँ अब नर्मली त नर्मली हुन्छ, त्यस्तो अब हार्ड मसाज भन्नाले अब पुरै विदेशको तरिकाको मसाज चाहिँ हुँदैन, किनकि त्यो तरिकाको मसाज सिक्नलाई यहाँ छैन पनि होइन। मान्छेले ए म जान्ने भनेर एउटा फुर्ती दिन्छन् होला, तर ट्रेनिङ सेन्टर त्यस्तो छैन। एउटा बाहिरबाट स्पा सिकेर आएकोले सिकाउने त्यो नर्मली त्यो गरेको होला नि, त्यो ठाउँ ठाउँमा पनि छ, तर त्यस्तो ठाउँमा होइन। सरकारले तोकेकै ट्रेनिङ सेन्टरमा मलाई सिक्न मन छ, तर यहाँ नेपालमा छैन।
अब तपाईँहरूले चाहिँ यहाँ ट्रेनिङ चाहिँ दिने गर्नु भएको छ कि छैन?
छैन दाइ, मैले अब ट्रेनिङ भन्नाले यहीँ काम गर्ने बहिनीलाई चाहिँ मैले सिकाउँछु, तर बाहिरबाट अरू अन्त काम गर्ने यहाँ सिक्न आउनेलाई म सिकाउँदैन।
कतिजना हुनुहुन्छ अहिले बहिनीहरू यहाँ स्टाफ?
अहिले यहाँ 7 जना हुनुहुन्छ,
प्रत्येकलाई स्यालेरी त राम्रै दिनुभयो होला।
पर्सेन्टमा हो सबैजना, 35%मा हो दाइ।
ए 35%।
1000बाट 35% उनीहरूलाई जान्छ, 65 मलाई हुन्छ, भनेपछि 650 मलाई, 350 बहिनीहरूलाई 1000बाट जान्छ।
त्यसमा तपाईँको कोठा भाडा लाग्यो,
कोठा भाडा, बत्ती, साबुन, स्याम्पू, पानी होइन, डिस्पोजर होइन, साबुन सर्फ ए टु जेड मेरो 650बाट हुन्छ।
सबै सामान, फाइदा पनि हुन्छ,
फाइदा अलिअलि, अब ऋण नतिर्ने भएको भए त अब बस्थ्यो होला ऋण।
ऋण पनि टन्नै छ अरे भन्ने सुनेको थियो हो,
अब छ, अझै छ दाइ, अब 12-13 लाख रुपियाँ अझै छ, सक्यो।
12-13 लाख। ओहो, कहिले तिर्नुहुन्छ यत्रो पैसा?
अब चाँडै तिरिन्छ,
चाँडै?
अब बिस्तारै तिर्नुपर्छ, धेरै होइन।
महिनामा तपाईँहरूको कति हुन्छ अहिले नर्मल्ली?
होइन अब धेरै होइन, 12-13 लाख भनेको तपाईँको अब 4-5 महिना, 5 महिनाभित्रमा सायद क्लियर हुन्छ होला।
4-5 महिनाको तिर्नु। तपाईँ महिनामा 7-8 लाख कमाउनुहुन्छ भन्ने एउटा भिडियो बाहिर थियो
कमाएको मात्रै त्यो 7-8 लाख कमाएको भनेर हावा कुरा यार, यहाँ कर तिर्ने बेला बिजोग यार,
हो र?
हावा कुरा त्यो बोलेर
तिर्नु पर्ने पनि हुन्छ होला त्यसमा होइन?
कहाँ कर तिर्ने ठाउँमा कहाँ त्यो अब त्यत्रो भिडियो भाइरल भइरहेछ भन्छ, त्यो कर तिर्ने, त्यो रिनो कर तिर्ने मान्छेले यार, त्यो फाइल लगेर जाने मान्छेले तपाईँले चाहिँ यस्तो यस्तो भन्ने अनि यहाँ चाहिँ ए भन्, अनि कहाँ त्यो हावा इन्टरभ्यूमा हावा कुरा बोलेर त्यो अब होइन एउटा त्यो हावै बोले हो नि त, अब यति इन्कम हुन्छ भनेर।
तर मिडियामा हावा बोल्नु पनि त राम्रो उचित हुँदैन नि त, सत्य जे हो त्यो।
होइन मलाई थाहा थिएन नि त, अब कस्तो भयो भने अब कहिले काहीँ पो ल कुनै महिना पो हुन्छ त 5-6 लाख 5-7 लाख कुनै कुनै महिना, हाम्रो वर्षमा 1 महिना 2 महिना ल त्यति होला, नत्र भने त्यति हुँदै हुँदैन।
तपाईँहरूको यो सिजन चाहिँ कुन महिना हुन्छ खास, गर्मी कि जाडो?
चल्ने ठाउँ भयो भने जाडो, हाम्रो त जाडोमा गर्मीमा जाडोमै ठिक ठिकै बराबर नै हो।
कपालहरू पनि ब्युटी पार्लर सम्बन्धी पनि काम हुन्छ?
तर हामीले यहाँ ब्युटिसियन चाहिँ राखेको छैन, किनकि यहाँ भ्याउँदैन पनि, त्यही भएर अब मेरो पार्लर भनेर पनि दर्ता भएको छ, स्पा एन्ड पार्लर दुइटै हाम्रो दर्ता छ, तर मैले पार्लर पनि गर्न सक्छु। तर कस्तो भन्दाखेरि अब मेरो एउटै ठाउँमा स्पेस पुगेन, मसाजको लागि त ठाउँ नपुग्ने भएपछि अब पार्लरको लागि कसरी छुट्याउनु एउटै ठाउँमा भनेर अनि सकेको छैन।
फर इक्जाम्पल कोही मान्छे आउनुभयो होइन मसाजको लागि, त्यो अवस्थामा सबैजना प्याक हुनुहुन्छ कि उहाँले केही समय बसेर कुर्नुपर्ने अवस्था हुन्छ कि कहिलेकाहीँ है, कि सधैँ?
कुर्नुपर्ने हुन्छ, कुर्नुपर्ने सधैँ त भन्नाले अब त्यही हो, बिजी भएको टाइममा पर्नु भयो भने कुर्नुपर्छ, यो 15 मिनट 10 मिनट आधी घन्टा 1 घन्टा, अब कुन टाइममा पुग्नु भएको छ त्यो टाइम अनुसारको, अब कतिको बिजी छ त्यो अनुसारको कुर्नुपर्छ।
घर परिवारमा चाहिँ के भन्नुहुन्छ यो कामलाई लिएर?
मेरो त घर परिवारमा त एकदम सपोर्ट छ नि, घर परिवारको सपोर्ट बिना म कहाँ यहाँ यसरी गर्न सक्थेँ हौ दाइ। घर परिवारको सपोर्ट, मेरो बाबुआमाको सपोर्ट त मलाई त एकदमै छ नि।
अब उहाँहरूले भन्नुहुन्न अब हामीलाई ज्वाइँ चाहियो, हामीलाई पनि नाति नातिना खेलाउने इच्छा होला भनेर कहिलेकाहीँ भन्नुहुन्छ?
नै त्यस्तो भन्नुहुन्न, त्यस्तो भन्नुहुन्न।
तपाईँ बाटोमा हिँड्नुहुन्छ नि कहिलेकाहीँ हिँड्नुहुन्छ है, कोही केटाहरू तपाईँतिर आइरहेछ क्या, यसरी ट्याक्क आइरहेछ होइन, आइराख्दाखेरि तपाईँको चाहिँ छोरा मान्छेले कुन पार्टमा हेर्नुहुन्छ?
आइरहेछ, आइरहेछ।
विशेष गरी टाउकोबाट खुट्टासम्म हेर्दा कुन पार्ट तपाईँको आँखा प्ल्याक्क जान्छ?
म त लाज लाग्छ, म त यसो गरेर हिँड्छु।
त्यही छोरा मान्छे उता जाँदैछ भने कुन पार्ट हेर्नुहुन्छ?
कस्तो पार्ट हेर्ने हो र भने, बरु बाइक चाहिँ हेर्छु है मैले चाहिँ, बाइक चाहिँ मलाई मनपर्छ।
कति टाउकोमा हेर्छन्, कतिले जुत्ता हेर्छन्,
कुनै के होइन होइन, म केही हेर्दिनँ। कुनै मान्छेले राम्रो बाइकहरू गएको छ भने म त्यो बाइकलाई एकदम निहालेर हेर्छु, ल कतिको महँगो होला र यो बाइक मैले चलाउनु पाए कस्तो होला भन्ने मलाई एउटा कस्तो भित्री एकदमै धेरै।
कतिको महँगो हो। के बाइक चलाउनु सोख हो तपाईँको?
तर सिकाउनै छैन हौ, चलाउनै आउँदैन।
अहिले छ कि छैन?
अस्ति एकजना दाइले स्कुटी चलाउनु सिकाउनु भएको अलिअलि सिकिरहेको थियो। मलाई स्कुटीमा त्यति इन्ट्रेस्ट छैन, स्कुटी गाडीमा, बाइकमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट लाग्छ
पहिला सिकिसकेर कम्प्लिट गरिसकेपछि फेरि बाइक सजिलो हुन्छ नि त, त्यो त हातको मात्रै सजिलो हो।
है। है, त्यही भएर अब सिक्ने कोसिस गर्दै सिकाउनै मान्दैन क्या कसैले, ए तिमी यत्रो लडाइदियो भने यताउता भनेर सिकाउनै मान्दैन। अब ट्रेनिङ सेन्टरमा गएर सिक्नलाई आफूलाई डर लाग्छ, त्यहाँ लड्यो भनेपछि सिमेन्ट त्यो प्लास्टर गरेको हुन्छ, घोडासोडा त्यही खोल्सिन्छ नि।
किन नि? अनि त्यो त यस्तो नि त, लडिन्छ भन्दैमा अनि के अरे खाना खाँदा पनि खाना खाइन्छ नि, कहिलेकाहीँ अड्केर मान्छेहरू नि त मरेछ नि, खाना अड्केर मान्छे मरेको छैन?
है होला
हो भने खाना घाँटीमा अड्केर कति मान्छे मरेको छ त
है। ओहो भनेपछि त्यस्तो नभन्नु, म फेरि खानै खानु।
होइन? खाना खाँदा पनि त दुःख त भइहाल्छ नि हरेक कुरामा।
होइन हुन्छ हुन त, तर पनि मलाई होइन यस्तो माटो बालुवा भएको ठाउँमा खुल्ला रोडमा चाहिँ सिक्न एकदम कम्फर्टेबल लाग्छ क्या। अनि स्कुटी पनि मैले त्यस्तै गरी सिक्दै थिएँ।
माथि रेस्टुरेन्ट पनि खोल्नु भएको छ।
हजुर।
दिनमा कति बोतल कि महिनामा कति बोतल खानुहुन्छ तपाईँले चाहिँ? के चल्छ तपाईँले त्यस्तो कि चल्छ चल्दैन?
होइन कहिले काहीँ खाइन्छ, किन झुट बोल्नु।
बियर कि के हार्ड ड्रिङ्क?
बियर हार्ड ड्रिङ्क त गरेँ होइन, जस्तै साथीहरूसँग पार्टीमा अब केही अब क्लबतिर कहिले काहीँ यसो गइरहेछ भने साथीको बर्थडेहरू परिरहेछ भने त्यस्तोमा कहिले काहीँ खाइन्छ।
एक्लै बसेर पिउनुहुन्छ कि साथीहरूसँग बसेर? तपाईँ मोटी मोटी हुनुहुन्छ है हेर्दाखेरि, मान्छेले भन्नुहुन्छ नि होइन, सुँगुर टाइपको के मोटी के?
अँ ए सुँगुर टाइपको त होइन है दाइ,
तपाईँले पोर्क चाहिँ खानुहुन्छ कि खानुहुन्न?
नै खाँदैन म, माछा मासु केही खाँदैन।
खसी? ए तपाईँ शाकाहारी भनेपछि सागपात खानुहुन्छ, रायोको साग खानु भएको छ?
अँ अँ एकदम मनपर्छ।
अहिलेसम्म कति ट्रक खानुभयो रायोको साग?
कस्तो टरक हो च्या दाइ यार, के त्यो राक्षसै सम्झ्यो क्या हो मलाई त यार टरक।
अनुमान के, अनुमानित? यो अनि के खाएर यति साह्रो मोटो हुनुभयो तपाईँ?
भात खाएर,
भातमा विशेष गरी
भातमा विशेष गरी आलु सिन्कीको झोल, दाल भात साग।
तपाईँलाई केटाहरू देख्दा किन रिस उठ्ने खास अब बताइदिनुहोस् त। यो
मलाई कहाँ रिस उठ्छ केटा देखेर, हेत्तेरिका जताबाट नि कुरा जितिहाल्छ नि यार दाइ।
माया लाग्छ होइन? माया लाग्छ भने माया लाग्छ भन्नुहोस्।
होइन माया त मलाई केटाकेटी सबैको माया लाग्छ, त्यही त सबैको माया लाग्छ मलाई।
अहिले भर्खर भन्नु नि मैले कहाँ रिसाउँछु भन्नुभयो नि त। सबैको बिहा त एकजनासँग गरिन्छ नि त, त्यत्रो धेरैसँग नि गरिँदैन नि।
अँ केटा केटी सबैको माया लाग्छ। हेत्तेरिका सबैलाई गर्ने माया, बाबुआमालाई गर्ने माया, भाइ बहिनीलाई गर्ने माया र त्यो एकजना व्यक्तिलाई गर्ने माया छुट्टै हुन्छ क्या।
त्यो एकजनालाई गर्ने माया चाहिँ कस्तो टाइपको हुँदो रहेछ खास?
तपाईँ त अनुभवी मान्छे, तपाईँ भनिदिनुहोस् न, म त अनुभवी छैन।
तपाईँले त होइन, कहिलेकाहीँ भिडियोहरू आउँछ क्या, फिलिङ जागेका कुराहरू पनि आउँछ नि तपाईँको भिडियो। कपिल मगरले एकचोटि ढाड मसाज गर्दै गरेको, म कपिललाई फोन गर्छु
अँ कपिललाई सँगै राखेर भन्नुपर्छ। अँ मसाज गर्दा गर्दै बहिनी भने म त कस्तो मजा, हजुर दाइ भनेको त फिलिङ्स आयो यार भने, कहाँ मारी चुट्नुपर्छ नि बहिनी त्यस्तो भन्दाखेरि भनेर कमेन्टहरू ढुट्टो आएर यार बिजोग।
हो र?
अँ
के भन्छन् त कपिलजी यतिखेर?
कपिलजीसँग धेरै भयो कुरा भएको छैन, लगभग त्यो भिडियो गरिसकेपछि त्यस्तो कुरा भएको छैन।
ए ल हुन्छ, थोरै कुराकानी गर्न खोजेको, यहाँ त धेरै नै भइसकेको छ होइन।
ए हस् हुन्छ।
तपाईँसँग कुरा गर्न रमाइलो लाग्छ है, दर्शकहरूलाई धेरै आज इन्टरटेनमेन्ट हँसाउने प्रयास गरियो।
आज अलि फरक भयो है।
ल हुन्छ, अन्तिममा के भन्नुहुन्छ यतिखेर होइन स्पामा चाहिँ विशेष गरी
सबैजनालाई चाहिँ अब के भन्न चाहन्छु भने अब सबैजनाको साथ सपोर्टले गर्दा म यहाँसम्म पुगेको थिएँ र सबैजनाले माया गरिदिनु भएको थियो र अगाडिको दिनहरूमा पनि माया गरिदिनुहुन्छ र यस्तै गरी साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। र हाम्रो ह्याप्पी हेल्थ स्पामा आउनको लागि नयाँ बस्ती युवा क्लबको छेउमा हो लोकेसन। गुगल म्यापमा गएर हजुरहरूले नयाँ बस्ती युथ क्लब सर्च गर्दा नि हुन्छ, ह्याप्पी हेल्थ स्पा सर्च गर्दा नि हुन्छ। हाम्रो ह्याप्पी हेल्थ स्पामा हजुरहरूलाई भिजिट गर्न मन लाग्यो भने आउन सक्नुहुन्छ, welcome छ। धन्यवाद।
यो भिडियो हेरेर आउनुभयो भने चाहिँ कति पर्सेन्ट डिस्काउन्ट हुन्छ त्यो पनि बताइदिनुहोस्।
अरूलाई 1200, भिडियो हेरेर आउनुलाई 1000।
अस्ति त टिकटकमै 1000 भन्नुहुन्थ्यो तपाईँले,
हे टिकटकमै हो, यहाँ मेनु हेर्नु न, कस्तो पहिल्यैदेखि हाम्रो मेनुमै त्यही हो।
बढ्यो अहिले हो र?
तपाईँहरूले खाइतेरिका यहाँ हेर्नु न, पहिलेदेखि हो। कस्तो कुरा गर्नुहुन्छ दाइ, अनि कस्तो कुरा यहाँ, अनि हावा कुरा यार तपाईँ।
ल छोडिदिनु, पत्याएँ मैले, राखिदिनुहोस्। ल ठिक छ, म कहाँ हावा हुन्छ। यहाँलाई समय र संवादको लागि धन्यवाद छ।